देशको सेतो घोडा देख्न नहुने, कालो गाडी देख्न नहुने, कसैका घर देख्न नहुने, कसैका ब्याङ्क देख्न नहुने, कसैका तिजोरी देख्न नहुने, कसैको राम्रो मिलेर बसेको जोडी देख्न नहुने, मारिहाल्नुपर्ने, लुटिहाल्नुपर्ने, कुटिहाल्नुपर्ने, केही भेटाएन भने बाटे कारवाही गरिहाल्नुपर्ने, त्यस्ताहरू पाए जति लुट्नेहरूले, सेरा दरबार जम्मा खानेहरूले, अनि भ्रष्टाचार विरोधी अभियन्ता, वा भ्रष्टाचार विरोधी अभियन्ता नाटक गरेको कि साँच्चैको कुरा गरेको हो यो? नाटक जस्तो। नाटकमा त एकछिनका लागि राजा हुन्छ, एकछिनका लागि रानी हुन्छ, एकछिनका लागि के हुन्छ नाटकमा। त्यस्तै देशको सबभन्दा ठुलो लुटेरा अरूलाई भ्रष्ट भन्दै हिँड्छ। भ्रष्टाचार अभियान खाता खोल्न, फाइल खोल्न थालेको थिएँ अनि सरकार ढालिदिए। कहाँ हुन्छ प्रधानमन्त्रीसँग त्यस्तो फाइल? म पनि प्रधानमन्त्री छु, प्रधानमन्त्रीका टेबलमा कहाँ हुन्छ त्यस्तो फाइल? त्यो त पुलिसले गर्ने हो, पुलिसले खोज्छ। अनि फाइल खोज्न लाग्यो। मैले पनि आएर हेरेँ कहाँ हुँदो रहेछ त्यो फाइल, खोइ छैन फाइल। फाइल भएको त पुलिसले मुद्दा चलाइहाल्छ। यस्ता यस्ता कुरा गरेर जनता हलमल्याएर जनतालाई भड्काउन खोज्नेहरू अहिले पनि घुमिराखेका छ। म दङ्गाली जनतालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मार्फत दङ्गा दाङभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस्ता खालका भ्रमपूर्ण कुराहरू र देश विकास नहोस् भनेर, देशमा उद्योग नखुलुन् भनेर, देशको कृषि विकास नहोस् भनेर, आधुनिकीकरण नहोस् भनेर, देशमा शिक्षाको उन्नति नहोस् भनेर, स्वास्थ्यको उन्नति नहोस् भनेर, आफ्ना पालामा सिन्को नभाँचेर अनि अरूले केही गर्ला कि भन्ने त्रासले अनेक कुरा बकवास गरेर हिँड्नेहरूका कुरा नपत्याउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
तपाईको सूचनाको साथी दैनिकी.com।